बिहान 4 बजे उठेर नुहाउने, नबोली नुहाउने, त्यसपछि पिपललाई जल चढाउने, पिपललाई दुध चढाउने, पूजाआजा गर्ने, अनि त्यसपछि गएर पिपललाई पूजा गरिसकेपछि घर गएर आफ्नो दैनिक पूजापाठ गर्ने, अनि त्यसपछि घरको पूजापाठ गरिसकेपछि पशुपतिनाथ, आराध्य देव पशुपतिनाथको दर्शन गर्न आयो। तेस्रो चरणमा पशुपतिनाथ बाबा पर्नुभयो। सोमबार महत्त्व त अब एक त सोमबार औँसी परेको धेरै राम्रो भन्छन्, त्यसमाथि साउनको पहिलो सोमबार नै सङ्क्रान्तिको दिनै औँसी पर्यो, त्योभन्दा ठुलो कुरा केही होइन। यो एकदम दुर्लभ हो रे, 25 वर्षमा पर्छ भन्छन् हो, त्यही हो। त्यसमा हामी अब पशुपतिनाथ जसरी पनि दर्शन गर्ने भनेर आएको, भिडमभाड भए पनि हामी दर्शन गरेर फर्कियो।
यसको महत्त्व चाहिँ हो कि यो बुढाको लागि पूजा गर्नुभएको, अमावस्या बस्यो भने त्यस्तोलाई पूजा गर्नुपर्छ भनेर हामी बस्नुपर्छ।
बिहानदेखि उठेर नुहाएर पूजाको सामानहरू अलि राम्रो गरेर अनि यहाँ आएर पूजा गरेको। यहाँ आएर।
आज बिहानै कोहीसँग पनि नबोलिकन होइन उठेर तिल र जौ होला त्यो मिसाएको पानी नुहाउँदाखेरि आफ्नो पापहरू कटिने अनि त्यसपछि आफ्नो स्वास्थ्यको लागि राम्रो समृद्धि पाउँछ भन्ने बुझेको छु।
बिहान कसैसँग नबोलिकन नदीमा गएर हातमुख स्नान गरेर अनि बल्ल हामीले पूजापाठ गर्ने चलन छ। यसो गर्दाखेरि सोमबारे औँसी सोमबारको व्रत बस्दाखेरि हामीलाई चाहिँ के छ भने विश्वास, हाम्रो श्रीमानको आयु लामो हुन्छ, छोराछोरी राम्रो हुन्छ, हामीलाई मनमा आनन्द हुन्छ, भगवानप्रतिको आस्था बढ्छ, यति नै हो।
पुरा होस् सबै, भगवान पशुपतिनाथले कल्याण गरून्, सबैको इच्छा पुरा होस्, घरमा सुखी शान्ति, हाम्रो देशलाई पनि राम्रो होस्, सुख शान्ति सद्बुद्धि, सबैको सद्बुद्धि आओस्, नेताहरूलाई पनि सद्बुद्धि आओस्, हाम्रो देशमा राम्रो होस्, हाम्रो हिन्दू राष्ट्र एउटा हुनुपर्छ। भगवान पशुपतिनाथले सबैको कल्याण गरून्। तर हाम्रो पशुपतिनाथभन्दा ठुलो भगवान कहीँ पनि छैन, विश्वमा सबभन्दा ठुलो भगवान हुन्। यहाँ नआइकन पुण्य पनि हुँदैन। हाम्रो काशी जगन्नाथ बद्री गए पनि यहाँ आएर दर्शन नगरिकन पुण्य हुँदैन। त्यही भएर आज एकदम पवित्र दिन हो, एकदम राम्रो छ। मैले पनि बिहान उठेर पूजाआजा गरेँ होइन, खुसी लागेको छ। अब हजुरलाई पनि राम्रो होस्, कल्याण होस्।